को नेतृत्वमा रहेको गठबन्धन परमादेशी सरकार जुन छ, यो सरकारले गरेको भ्रष्टाचार अनियमिततादेखि लिएर गएर जुन राष्ट्रिय रूपमा चाहिँ हाम्रो राष्ट्रिय अस्तित्वको विषयलाई आज नेकपा एमालेको केपी ओली सरकार हुँदा फिर्ता गरेर लिएर आएका लिपुलेख लिम्पियाधुरालाई समेत आज चाहिँ भारतलाई भेटी बुझाउने जुन कल्पना गर्दैछ यो शेरबहादुर देउवाको सरकारले, यसका विरुद्धमा आज नेकपा एमाले राष्ट्रिय रूपमा जुन एउटा साङ्केतिक विरोध कार्यक्रम गरेको छ, त्यो कार्यक्रम आज हामीले भिरकोटमा साङ्केतिक रूपमा सुरु गरेका छौँ। पार्टीका विभिन्न तहबाट यहाँ उपस्थित रहनुभएका सम्पूर्ण कमरेडहरू, उपस्थित कमरेडहरूमा हार्दिक सम्मान व्यक्त गर्दै यो नालायक सरकारले जुन ढङ्गले आज पितृका नाममा बजेट छुट्याउने, आज भिरकोटमा हेर्ने हो भने निर्वाचन जितेको, निर्वाचन सकेको 3 महिना भएको छैन। आज एउटा यहाँको नगरपालिकाको नगर प्रमुखका घर छन् भने, यहाँको चाहिँ काङ्ग्रेसको नेतृत्वमा रहेका जनप्रतिनिधिका घर छन् भने, ती आज कुलामाथिका 75 फुटभित्रका, 182 फुटभित्रका सारा घर नक्साहरू पास हुन्छन्। तर आज एउटा सामान्य जनताको आफ्ना रगत पसिनाले सिञ्चित गरेर बनाएका घर नक्साहरू आज पास हुने कुरामा जुन खालको तनाव र भिरकोटका जनतालाई ज्यादती दिएको छ, यसका विरुद्धमा हामी खबरदारी गर्न चाहन्छौँ। त्यति मात्र होइन, आज हाम्रो पर्यावरण र जीवनसँग जोडिएको आँधी खोलालाई जुन ढङ्गले राजनीतिक संरक्षणका आधारमा हजारौँ टिप गिटी बालुवा चोरेर राजनीतिक संरक्षणका आधारमा जुन बिक्री वितरण गर्ने काम गरिएको छ, यसका विरुद्धमा पनि हामीले आज उहाँहरूलाई सूचनामूलक ढङ्गले यो जानकारी गराउँछौँ। यदि यो कुराको खबरदारीबाट उहाँहरू यो कुरामा संयम हुनु भएन भने जनताले उहाँहरू बसेका कुर्सीबाट कठालो समातेर घिसाएर यी सडक पेटीमा ल्याउने कुरामा पनि यहाँको चाहिँ नेकपा एमाले र जनता पछाडि पर्ने छैनन्। यो कुरा पनि म यहाँबाट खबरदारी गर्न चाहन्छु। आज यहाँका हरेक महँगी, आज पेट्रोलियम पदार्थको मूल्य हेर्नुहोस्, आज नुन चिनी दालको मूल्य हेर्नुहोस्, आज हामी कृषकका हरेक कृषकहरूका लागि युरिया मल, पोटास मलहरूको जुन खालको एउटा चाहिँ समस्या छ, यो समस्या समाधान गर्नका निमित्त यो राज्यको सरकार, यहाँको प्रदेश सरकार र यहाँका भिरकोटका सरकारहरू मौन अवस्थामा छन्। उनीहरू निर्वाचन जितेको आडमा आज यहाँ भएका करारका कर्मचारीहरूलाई कसरी हटाउने भन्ने खालको जुन अपेक्षा गरिरहेका छन्, त्यो विषयमा पनि हामीले खबरदारी गरेका छौँ। यहाँभित्रका हरेक खालका व्यथिति, अन्याय, अत्याचारका विरुद्धमा नेकपा एमाले सशक्त ढङ्गले अगाडि बढ्ने कुरा पनि म तपाईँहरूका बिचमा जाहेर गर्न चाहन्छु। र यहाँ अहिले तपाईँहरूले सुन्नुभएको छ होला, हिजोका यहाँका भिरकोटभित्रका सयौँ रोपनी तपाईँको गौचरणहरूलाई कसैले राजनीतिक आडमा आफ्नो नाममा दर्ता गरेको छ। म आज यो सडकमा उभिएर, भिरकोटको यो सडकमा उभिएर उहाँहरूलाई चेतावनी र चुनौती दिन चाहन्छु, छिटोभन्दा छिटो जनताहरूले थाहा नपाउँदै ती चाहिँ गौचरणहरू छिटोभन्दा छिटो राज्यका नाममा फिर्ता गर्नुहोस्, अन्यथा त्यो गौचरण फिर्ता गराउनका निमित्त हामी भौतिक रूपमा पनि तपाईँहरूको अगाडि प्रस्तुत हुन हामी पछाडि नपर्ने कुरा यहाँबाट म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज नागरिकता विधेयकका नाममा आज नेपालबाट विवाह भएर अरू देशमा गएका हाम्रा छोरीबेटीले त्यहाँ नागरिकता पाउनका निमित्त 7औँ वर्ष 10औँ वर्ष कुर्न पर्ने बाध्यता छ। आज यो शेरबहादुर देउवाको नालायक सरकारले आज लाखौँ नागरिकताहरू भारतका नागरिकलाई वितरण गर्ने, भारतीय नागरिकहरू आज नेपालमा बिहा गरेका बित्तिकै तपाईँको त्यहाँबाट आउने बुहारीलाई मात्रै होइन, ज्वाइँलाई पनि नागरिकता दिएर जुन नेपाललाई भारतमा गाभ्ने एउटा दिवा सपना शेरबहादुर देउवाको सरकारले देख्दैछ, यो नागरिकता विधेयकलाई तुरुन्त खारेज गर्नुपर्छ। आज हाम्रो माग पनि यो हो। आज यहाँका हरेक खालका महँगी, यहाँका चाहिँ भ्रष्टाचार, यी सबै कुरालाई चाहिँ अन्त्य गर्नका निमित्त, चाहे ती नीतिगत भ्रष्टाचार हुन्, चाहे अन्य खालका भ्रष्टाचार हुन्, यो कुरालाई निषेध गर्नका निमित्त, यो कुराको खबरदारी गर्नका निमित्त आज राष्ट्रिय रूपमा मात्रै नभइकन भिरकोटमा पनि नेकपा एमाले साङ्केतिक रूपमा यो विरोध कार्यक्रम हामीले आयोजना गरेका छौँ र पार्टीको र अन्य हाम्रा कार्यक्रमहरू चरणबद्ध ढङ्गले आगामी दिनमा हुने कुरा पनि म तपाईँहरूका बिचमा राख्दै यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण चाहिँ पार्टी कमिटी र विभिन्न जनसमुदायप्रति हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। लाल सलाम। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गौचरण फिर्ता गर, फिर्ता गर, फिर्ता गर। गौचरण फिर्ता गर, फिर्ता गर, फिर्ता गर। आँधी खोला दोहन बन्द गर, बन्द गर, बन्द गर। आँधी खोला दोहन बन्द गर, बन्द गर, बन्द गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नागरिकता विधेयक खारेज गर, खारेज गर।
खारेज